कारणले गर्दा हामीले पाहुनै गर्न पनि के हुनुपर्छ? जान्नुपर्दछ। पाहुना गर्न जान्नुपर्छ, किन प्रभुको छोराछोरीको एउटा गुण हो पाहुनै गर्ने है। किनकि परमेश्वर, के अरे, जक्कैले पनि प्रभु येशू ख्रीष्टलाई के गरेको छ? आफ्नो घरमा स्वागत गरेको छ, होइन? त्यसपछि यतापट्टि हामीले हेऱ्यौँ भने मार्था र मरियमले पनि त्यहाँ चाहिँ परमेश्वरलाई चाहिँ के गरेछ? स्वागत गरेको छ असल प्रकारले। र रोमी चाहिँ नि हामीले 16को 23मा हेऱ्यौँ भने त्यहाँ पनि गाइसले चाहिँ के गरेछ? पाहुनै गरेको चाहिँ हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो कटेज मिटिङमा सेवकाई राख्दाखेरि हामीले धेरै कुराको ध्यानपूर्वक गर्नुपर्छ है। किनकि हामी त प्रभुको जन हो, हामीले जस्तो प्रकारले सहन्छौँ, अब भइहाल्छ, ठिक छ, हुन्छ भने हामी किन हामीमा सहनशीलता छ। तर यदि कोही पनि बाहिरबाट आउनुहुन्छ, प्रभुलाई नपाएको हुनुहुन्छ, कोही कसो हुन्छ भने उनीहरूले के भन्छ, अलिकति तिनीहरूले आधार, अलिकति कुनै चिजहरू उनीहरूले पाउने कोसिस गर्छ। तर सकेसम्म हाम्रो के हुनुपर्छ, कटेज मिटिङ सेवकाई राख्दाखेरि हामीले धेरै कुराको ध्यानपूर्वक गर्नुपर्छ। उसलाई पानीको आवश्यक पर्छ कि, उसलाई के को आवश्यक पर्छ, एकदम निगरानी गरिराख्नुपर्छ। र तपाईँले सेवाकाई राख्नु भनेको तपाईँको के हो? एउटा म आज उद्धार मुक्ति पाप क्षमा पाएको, यो म एउटा प्रभुको छोरा छोरी हो। त्यस कारणले यस घरमा आज परमेश्वरको के छ? बास छ। आज परमेश्वरको उपस्थिति छ यहाँ है। यसैले गर्दाखेरि यसलाई हामीले कटेज मिटिङलाई धेरैजना धेरैचोटि मैले हेरेँ पनि, किन धेरै अलिकति हल्कै रूपले अलिक लिए जस्तो लाग्छ, तर हामी हल्का लिनुहुन्न, किन यो चाहिँ नि प्रभुको सेवा हो। र यो सेवाकाई राख्नलाई पनि धेरैले आनाकानी गरेको हुन्छ है। तर सकेसम्म चाहिँ नि हामीले यो सेवा राख्नलाई हामीले एकदमै आतुर पनि हुनुपर्छ। किन आतुर हुनुपर्छ भने परमेश्वर मेरो घरमा आउँदै हुनुहुन्छ है, परमेश्वरको उपस्थिति मेरो घरमा छ है, परमेश्वर यहाँ हुनुहुन्छ है। आज प्रभुको लोकहरू आएको हुन्छ, परमेश्वर आएको हुन्छ। जसरी लूत पनि एउटा सदोममा थिए, तर उनले कसरी चाहिँ नि आज उनले चाहिँ नि आफ्ना त्यहाँ स्वर्गीय दूतहरूलाई लाएर आज पाहुनै गरेको कुराहरू हामी पाउँछौँ है। यसैले गर्दाखेरि हामी धेरै कुराहरूमा कमी कमजोर छौँ, तर पनि हामीले यसलाई सिक्नुपर्छ है। पाहुनै गर्ने सिक्नुपर्छ, हाम्रो वस्त्रलाई हामीले सिक्नुपर्छ, हाम्रो बसाइलाई हामीले सिक्नुपर्दछ, हामी गाउनेले सिक्नुपर्नेछ, बजाउनेले सिक्नुपर्नेछ है। किनकि डिसिप्लिन एकदम आवश्यक छ, किनकि यहाँ सबै हेर्छ। प्रभु घरमा भन्दा अझै यस्तो बाहिर सेवाकाईमा हामी एकदमै डिसिप्लिनमा हुनुपर्छ र हामी एउटा के हुनुपर्छ, परमेश्वरको छोराछोरी भनेर जानिएका, चिनिएका एउटा प्रभुका जनहरूको हुनुपर्छ। असल प्रकारको चम्किलो वस्त्र हुनुपर्छ। एउटा आत्मिकी वस्त्र चम्किलो हुन्छ भने एउटा शारीरिक वस्त्र पनि के हुनुपर्छ, चम्किलो हुनुपर्छ। त्यसै कारणले गर्दा पनि हामीले कसको सेवा गरेका हौँ भने परमेश्वरको सेवा गरेका हौँ। आउनुहोस् त, यो पहिलो पत्रुस 2को 9 या दोस्रो पत्रुस 1को 9मा त्यहाँ छ, राजकीय पुजारी। यो पढिदिनुहोस् त।
तर
कति पढ्नुभयो?
तर तिमीहरू एउटा चुनिएको वंश,
तर तिमीहरू एउटा चुनिएको वंश,
एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ।
हजुर। हजुर। हजुर।
यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनुभयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर।
हजुर। हजुर। उहाँका सद्गुणहरू तिमीहरूले के गर? प्रकट गर भन्नुभएको छ, होइन? है, यसैले गर्दाखेरि हामी के थियौँ पहिला? अन्धकारमा थियौँ। अन्धकारले केही पनि देख्न सक्दैन। जब हामीले ज्योति पायौँ, तब ज्योति पाइसकेपछि के हुन्छ? हाम्रो सबै कुराहरू चम्किलो हुँदै जानुपर्छ है। र अब यो घरमा सेवाकाई राख्छौँ, तर घर परिवारले कतिपय हामीले सेवामा बस्न सक्दैनौँ। किन सक्दैनौँ भने हामीलाई खानाहरू पकाउन, अब तयार गर्नलाई के हुन्छ, त्यो फेरि किन भएको भन्दा, किन ढिलाइ हुन्छ भने हाम्रो लापरवाहीले। आज मेरो घरमा सेवा छ, म यति बजी उठेर यति बजीसम्म मैले चाहिँ के गर्नुपर्छ, खाना रेडी गर्नुपर्छ भन्ने त्यो बोझ नभएको खण्डले गर्दाखेरि के हुन्छ, ढिलाइ सुस्तै हुन्छ। अब त्यस कारणले गर्दा उस्तै परे हरेक कुराहरू पहिले साँझ के हुनुपर्छ, रेडी हुनुपर्छ।
सबै कुरालाई तयार पारेर राख्नुपर्छ। तर बिहान उठेर के हुन्छ, पकाउने मात्र गराएर राख्नुपर्छ चाहिँ हिँड्न भने। तब त्यसपछि बल्ल हामी सबै चाहिँ के गरेर जुटेर परमेश्वरको बाणी सुन्यौँ। आउनुहोस् त प्रेरितको
यसकारण तुरुन्तै मैले तपाईँ कहाँ पठाएँ।
हजुर।
अनि तपाईँले आइकन असल गर्नुभएको छ।
हजुर। हजुर।
यसकारण अब परमेश्वरद्वारा तपाईँलाई आज्ञा भएका सबै कुराहरू सुन्नलाई हामी सबै यहाँ परमेश्वरको सामुन्ने उपस्थित छौँ।
हामी के छ, परमेश्वरको वचन सुन्नलाई हामी सबै के छ, उपस्थित छ, होइन? अब हामी सबै आएर परमेश्वरको वचन उपस्थित छ भने घरका मानिसले के छ, असल प्रकारलाई के गरेछ, समेटेछ। परमेश्वरको पाउनेर आएर उसले के गरेछ, परमेश्वरको वचनलाई उसले सुनेको छ। जब तपाईँ हामीले परमेश्वरको वचन सुन्दैनौँ भने हाम्रो जीवन कसरी परिवर्तन हुन सक्छ त? है, हामी सबै खालि शारीरिक कुरामा मात्र मन गर्छौँ भने हाम्रो जीवन कसरी परिवर्तन हुन्छ त? हामीले घरमा भएको है, हामी सबैले के भन्छ, पहिला सुरु हाम्रो जीवन परिवर्तन गर्नलाई पहिला परमेश्वरको चाहिँ के गर्नुपर्छ, हामी चाहिँ परमेश्वरलाई पाउनलाई एकदमै आतुर हुनुपर्दछ र परमेश्वरको वचन सुन्नलाई नै पहिले हामी आतुर हुनुपर्दछ है। यसैले गर्दाखेरि हामीले खानेकुराकोमा भन्दा बढी के गर्नुपर्छ, ध्यान परमेश्वरको वचनमा ध्यान दिनुपर्दछ है। खानेकुरा भनेको शरीरको हो, एक त्यो बिलाइजाने शरीरको लागि हो है, शरीरको लागि आवश्यकता छ, तर ठिक ठाउँमा ठिक तरिकाले त्यो चाहिँ के छ, भोजनहरू तयार गर्नुपर्दछ र ठिक तरिकाले चाहिँ त्यसलाई गर्नुपर्दछ। यसैले गर्दाखेरि हामीले एउटा एकदम जान्नुपर्छ, कटेज मिटिङको सेवामा हामी के हुन्छ, आतुर हुनुपर्छ। म दुईजनाको घरमा र सचिनको अब एउटा मेरो एउटा लापरवाही भन्छु मैले, प्रभुले कहिले पनि हामीलाई परीक्षामा पार्नुहुन्न र परीक्षा पनि हामीले प्रभुले कहिले पनि दिनुहुन्न, तर हाम्रै अभिलाषाले चाहिँ हामी आफै परीक्षामा पर्छौँ है। किन अभिलाषाले हामी परीक्षा गर्छौँ भने हामीलाई 10 बजे सेवा सुरु हुन्छ भने अब म त्यहाँ कति मिनटमा पुग्छु भन्दा 15-20 मिनट या 30 मिनटको मैले चाहिँ टाइम छुट्याएको हुन्छु। त्यस कारण त्यसरी म घर हिँड्दाखेरि र मैले चाहिँ कति सेवामा मैले ठिक तरिकाले सेवा टाइममा नपुग्दाखेरि आफूलाई एउटा गिल्ट फिल आउँदछ क्या, किन म आज परमेश्वरको सेवामा म छिटो पुग्न सक्दिनँ, किन म परमेश्वरको स्तुति भजन गाउने बेलामा म पुग्न सक्दिनँ है। र कतिखेर कस्तो हुन्छ, त्यही बेलामा फेरि ठ्याक्कै एउटा एउटा के हुन्छ, काम बिग्रेको हुन्छ, कहिले के बिग्रेको हुन्छ, कहिले के बिग्रेको हुन्छ है। त्यो रोक्ने कुराहरू आउँदछ। हाम्रो परीक्षा गरेर हामी आफैले दिनुपर्दछ है। त्यस कारणले गर्दाखेरि हामी सेवा आउने हुँदा 10 बजेभन्दा पहिले आफ्नो घरदेखि 1 घन्टा पहिले छुट्याउनु पर्ने रहेछ भनेर मेरो समझमा पुग्न गयो है। म सेवामा जान्छु भने मैले पहिले नै 1 घन्टा मैले पहिले छुट्याएर म निस्किनु पर्ने रहेछ। तब बल्ल म ठिक ठाउँमा ठिक तरिकाले म सेवामा बस्न पाउँछु, ठिक तरिकाले म सेवा गर्न पाउँछु र ठिक तरिकाले म परमेश्वरको वचनलाई सुन्न पाउँछु र पाउँदछु। यसैले गर्दाखेरि आजको यस घरमा मुक्तिको सन्देश है, मुक्ति र उद्धार र मुक्ति पापको क्षमा हामी पायौँ, यो घरमा हामी सेवा राख्यौँ। अब हाम्रो फेरि एउटा कुरा के छ भने आत्मिकी मानिसको चाहिँ नि आत्मिक रूपमा अहिले अन्धो भएको छ है। प्रभुलाई पाइसकेपछि, विश्वास गरेपछि विश्वासी नै अन्धो भइरहेको छ। किन अन्धो भइरहेको छ भने उसले परमेश्वरलाई प्राप्त गर्न छैन, परमेश्वरको वचनलाई छैन। यसैले गर्दाखेरि आउनुहोस् त यो कोरिन्थीको 4, पहिलो कोरिन्थी होला 4:6 पढ्नुहोस् त।
अनि हे भाइहरू हो,
होइन, दोस्रो सरी ल, दोस्रो 4को चाहिँ 6लाई पढ्यो, 4:6।
किनभने अन्धकारबाट ज्योति चम्कोस् भनी आज्ञा गर्नुहुने परमेश्वर नै येशू ख्रीष्टको चेहरामा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रा हृदयहरूमा चम्कनु भएको छ।
हजुर। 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 अन्धकारबाट ज्योति अन्धकारबाट ज्योति चम्कोस् भनेको छ है। किनकि अन्धकार भनेको के छ भन्दा पहिला चाहिँ नि हामी एक समयमा हामी अन्धकारमा छौँ। हाम्रो जीवन के थियो? लक्ष्यविहीनको जीवन थियो, निराश थियो, विचलित हृदय थियो, शान्ति मनमा चैन थिएन है। आज कस्तो जीवन हामीले व्यतीत गर्थ्यौँ, एउटा हाम्रो रीतिरिवाजमा हामी, एउटा व्यवस्थामा हामी चाहिँ के थियौँ, रहिरहेका थियौँ। आज हामी यो व्यवस्थाबाट आज हामीलाई के गर्नु परमेश्वरले छुटकारा दिनुभएर एउटा के गर्नुभएछ, स्वतन्त्र बनाउनु भएको छ। यसै कारणले गर्दाखेरि आज हामी मुक्ति पाएको व्यक्तिले हाम्रो वस्त्रहरूलाई हामीले के गर्नुपर्छ, असल प्रकारको चाहिँ नि राख्नुपर्दछ। हामी मुक्ति पाएको व्यक्तिको चाहिँ नि आज हरेकले त्यो चाहिँ नि चमक देख्नुपर्दछ। तब चाहिँ नि उनले भनेछन्, यिनीहरूले परमेश्वर यिनी त के हुन्, अब्राहमका सन्तान हुन् भनेर चाहिँ जसरी आज जक्कैलाई भनेका थिए त्यसरी हामीलाई पनि भन्नेछन्। यो डाँडामा बसालेको सहर लुक्न सक्दैन है। यो ज्योति आज यो घरद्वारा चम्किनु परेको छ। आज यो घरदेखि यो ज्योति चम्केन भने त्यो घर अन्धकारमा घर छ। त्यो घरले पुरा उद्धार पाएको छैन, ऊ मुक्तिको परिचयमा ऊ आएको छैन। एउटा चाहिँ नि ढ्याङ्ग्रो ठटाउने जस्तो उसको जीवन छ भने है, ऊ चाहिँ नि कुनै पनि प्रभुको सन्तान हुन सक्दैन, ऊ परमेश्वरको छोरा हुन सक्दैन है। आज हामीले ऊ परमेश्वरको छोरा हुन सक्दैन, छोरी हुन सक्दैन, किनकि उसको ज्योति चम्केन भने, उसको घरबाट उसको ज्योति चम्केन भने ऊ प्रभुको सन्तान होइन है। उसले प्रभुले उसलाई चाहिँ नि अन्धकारमा चाहिँ नि अल्मलाइदिएको छ। यसैले गर्दाखेरि है, जसरी चाहिँ नि लुतको चाहिँ नि पत्नीलाई चाहिँ नि आज चाहिँ अल्मलाइदिएको थियो, त्यसरी नै चाहिँ नि के गरेको छ, अल्मलाइदिएको छ, देखाइदिएको छ है, पछाडिपट्टि हेर्ने बाध्यता बनाइदिएको छ। आज संसारमा है, मैले प्रभुलाई पाएँ, विश्वास गरेँ, तर पनि मेरो जीवन के छ, अन्धकारमै छ। मेरो कुनै पनि जीवन के छैन, चमक छैन। कुनै पनि मेरो जीवनमा कुनै पनि किन ज्योति छैन। किन छैन? मैले संसारतिर शरीरको कुराहरूलाई मैले धेरै कुराहरू हेरिसकेको छु है, धेरै कुरा छ संसारमा है। आज संसारको कुराहरूले आज मलाई आज तितो पारिरहेको छ। यो छैन, त्यो छैन है। आज साँच्चै नै जीवनका फिक्रीहरूले आज चाहिँ त्यो अन्धकारमा धकेलिरहेको छ। किनकि शत्रु आज दुष्टता, आज चाहिँ दुष्टतालाई यही खोजिरहेको छ है। नरकमा कसरी यसलाई चाहिँ परमेश्वरको ज्ञान नदिउँ, परमेश्वरको ज्योति नदिउँ भनेर चाहिँ उसलाई के गरिरहेको छ, अन्धकारमा धकेलिरहेको छ, कुदाइरहेको छ है। उसले चाहिँ के गरेको छैन, त्यो ज्योति नदिएको, त्यो ज्योतिमा नजाओस्, त्यो चमकमा नजाओस् भन्ने उसको चाहिँ के गरेको छ, आज शत्रुले गरिरहेको छ। त्यस कारणले गर्दा हाम्रो जीवनमा धेरै प्रकारका चाहिँ के ल्याउँछ, आर्थिकदेखि लिएर छोराछोरीदेखि लिएर हरेक कुराको चाहिँ बुढाबुढी श्रीमान श्रीमती धरदेखि लिएर पनि के गरेको छ, शत्रुले काम गरेको छ है। यसैले गर्दाखेरि तपाईँ हामीमा परमेश्वरको चाहिँ ज्योतिमा आउनलाई पहिला चाहिँ परमेश्वरसँग के हुनुपर्छ, सम्बन्ध हुनुपर्दछ। राम्रो परमेश्वरको सम्बन्ध हुनुपर्छ। परमेश्वरको वचन सुन्नमा पहिला पहिला हामी आउनुपर्दछ। तब मात्र चाहिँ हाम्रो चाहिँ जीवन चाहिँ बल्ल हाम्रो परिवर्तन हुन सक्छ। जब हामीले परमेश्वरको वचनै सुन्दैनौँ, वचनै हामीले चाहिँ वचनमै हामी छैनौँ भने त्यो परमेश्वरको काम गर्नु पाउनुहुन्न है। त्यो अन्धकारमै छ, विश्वासी हो है, विश्वास गरेको छ, तर अन्धकारमा छ त्यो व्यक्ति है, ऊ ज्योतिमा छैन। ज्योतिमा भएको व्यक्तिले के गर्छ, आफूलाई ज्योति जस्तै, उज्यालो वस्त्र जस्तै उसलाई चम्काइराख्छ। त्यो वस्त्रमा चाहिँ नि उसले चाहिँ के गरेछ, त्यो वस्त्रको चाहिँ उसले रखवाली गरेको हुन्छ। कुनै पनि त्यो वस्त्रलाई दाग लाग्न नदिएको हुनसक्छ है। त्यो वस्त्रलाई चाहिँ उसले एकदमै आज चाहिँ केयर गरेको हुँदछ है। कतै मेरो दाग लाग्छ कि है, कहीँ यहाँ मेरो कुनै चिज आउँछ कि, आज उसले होसियारले सोधेको हुन्छ, उसले ख्याल गरेको हुन्छ। ऊ प्रभुमा आउँछ, प्रभु मेरो वस्त्रमा कुनै दाग नलागेको होस् है। तर आज चाहिँ के गर्छौँ, हाम्रो अन्धापना भएको छ, विश्वास गरेका छौँ है, उद्धार मुक्ति भन्ने हामीलाई सबै कुरा थाहा छ, तर पनि हाम्रो जीवनमा के छैन, त्यही पुरानो स्वभावले, त्यही पुराना कुराले आज चाहिँ हामीलाई के अरे ढाकिरहेको छ, अन्धकारमा पुर्याइरहेको छ है। यसैले गर्दाखेरि आउनुहोस् त एफिसीको